नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष, पार्टीको पक्षबाट, सिटिजन एक्सन पार्टीको तर्फबाट आफ्नो कुराहरू राख्न उपस्थित छु र यहाँहरू सबै आजको दिन शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै। र मनसुन सिजन चलिरहेको छ र वर्षा पानी परिरहेको छ र पानीको कारणले गर्दा धेरैवटा बाटोहरू क्षतिग्रस्त भएको छ र यहाँहरू सबै सुरक्षित यात्रा गर्दा पनि सुरक्षित यात्रा, यहाँहरू सबैको सुरक्षित यात्रा रहोस् भन्ने ईश्वरसँग कामना गर्दै, प्रार्थना गर्दै, म सधैँ चाहिँ विभिन्न मुद्दामा सिक्किमसँग सम्बन्धित, सिक्किमे नागरिकसँग सम्बन्धित विषयहरूमा आफ्नो कुराहरू राख्न यहाँहरू समक्ष उपस्थित छु। सर्वप्रथम केही दिन अघि मात्र हामी सिक्किमले हर्षोल्लासको साथमा, भव्यताको साथमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि भानु जयन्ती पालन गर्यौँ। र भानु जयन्ती सिक्किममा प्रत्येक साल 13 जुलाईमा पालन गर्छौँ। भानु जयन्ती, भानुभक्त आचार्यको जन्म जयन्तीलाई हामी पालन गर्छौँ र उहाँलाई हामी विशेष गरेर नेपाली समाजले, नेपाली भाषीहरूले एउटा आदर्श पुरुषको रूपमा लिएर उहाँ आदिकवि हुनुहुन्छ र उहाँको जन्म जयन्ती हामी पालन गर्छौँ, मनाउँछौँ। र नेपाली समाज जसले आदिकवि भानुभक्त आचार्यलाई हामी आदर्श मान्छौँ, आदर्श पुरुष मान्छौँ र उहाँको जन्म जयन्तीलाई हामी प्रत्येक साल मनाउन भुल्दैनौँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छौँ र उहाँले दिनुभएको कृतिहरूलाई हामी स्मरण गर्छौँ र उहाँको योगदानलाई हामी एकदम, उहाँको योगदानलाई हामी प्रशंसा गर्छौँ र उहाँको बारेमा हामी गुणगान गाउने गर्छौँ। र यसरी हामीले नेपाली समाजले, भारतमा रहेको नेपाली समाजले पनि, नेपाली समुदायले पनि यसरी भानु जयन्ती पालन गर्दै आएको वर्षौं बितिसकेको छ। र जुन चाहिँ समाजले आदिकवि भानुभक्त आचार्यलाई हामी आदर्श मान्छौँ भने त्यो समाज आज कस्तो समाज निर्माण हुनुपर्ने? आदिकवि भानुभक्त आचार्य हाम्रो यदि उहाँ आदर्श पुरुष हो भने हाम्रो समाज पनि आदर्श समाज निर्माण भइसकेको हुनुपर्ने, तर आज त्यसको विपरीत हाम्रो समाज निर्माण गर्दैछौँ। र हामी केवल एउटा ट्रेडिसनको रूपमा, अब पहिलादेखि चल्दै आएको, गर्दै आएको भन्ने रूपमा मात्रै हामीले यसरी यस्ता चाडपर्वहरूदेखि लिएर हामीले यस्ता महान पुरुषहरूको जन्म जयन्तीलाई पनि हामी एउटा औपचारिकको रूपमा या एउटा इन्टरटेनमेन्टको रूपमा, हामीले एउटा मनोरञ्जनको रूपमा मात्रै हामी लिएको छौँ। तर आज म सिक्किमलाई बताउन चाहन्छु, यो विषयहरूमा हामीले गम्भीरताको साथमा लिनुपर्छ र हामीले किन यसरी महान पुरुषहरूको जन्म जयन्तीलाई पालन गर्छौँ, किन मनाउँछौँ भन्दाखेरि उहाँको आदर्श, उहाँको विचारलाई हामीले आत्मसात गर्नु, उहाँको विचारलाई हामीले उतार्नु हो। र अब हामीले नेपाली समाजले भानुभक्त आचार्यलाई किन मान्छौँ भन्दाखेरि तपाईँ हामीलाई सरल भाषामा उहाँले रामायणलाई उल्था गरेर, हामी एकदम संस्कृत भाषाबाट सरल भाषामा उहाँले रामायणलाई हाम्रो उल्था गरिदिएको, अघि यसलाई ट्रान्सलेट गरिदिएको र त्यस कारणले गर्दाखेरि हामी भानुभक्त आचार्यलाई हामी मान्छौँ। अनि भानुभक्त आचार्यले उहाँले पनि घाँसीबाट प्रेरणा लिएर, ज्ञान लिएर उहाँले समाजलाई केही दिनुपर्छ, मैले कृति छोड्नुपर्छ भन्ने सोचेर उहाँले यसरी रामायणलाई उहाँले उल्था गरिदिनु भयो, ट्रान्सलेट गरिदिनु भयो सरल नेपाली भाषामा। तर भानुभक्त आचार्यले नै किन रामायणलाई नै अनुवाद गरे त? रामायणलाई नै अनुवाद गर्नुको पछाडि उहाँको सोच, उहाँको विचार, उहाँको सोचाइ के थियो होला भन्ने विषयमा आज हामीले चिन्तन मनन गर्न जरुरी छ। र मलाई लाग्छ कि आदिकवि भानुभक्त आचार्यले चाहनुहुन्थ्यो होला कि नेपाली समाजले अघि रामायणलाई उहाँको हाम्रो समाजलाई नेपाली भाषामा रामायणलाई अनुवाद गरेर छोड्नुको पछाडि उहाँको उद्देश्य कि रामायणमा रहेका जीवनका आदर्श, मूल्य, मान्यता अघि हरेक नेपाली घर घरमा पुगोस् भन्ने उहाँको चाहना, उहाँको इच्छा हो। र त्यस्तै तरिकाले हामी नेपाली समाजले पनि सत्य, इमान्दार र कर्तव्य अनि त्यागको बाटोमा हिँड्ने समाज बन्योस्, अघि यस्तो नेपाली समाज यस्तो समाज बन्न सकोस् भनेर नै उहाँको यही उद्देश्यले नै सायद उहाँले रामायण उल्था गर्नुभयो, अनुवाद गर्नुभयो। तर आज वर्षौं बितिसक्दाखेरि कि हाम्रो नेपाली समाज कि हामी रामायणमा देखाएको जस्तो उद्देश्य, आदर्श समाज हामी निर्माण गर्न सकेको छौँ त? रामायणमा भनिएको जस्तो अघि मूल्य र मान्यताका आधारमा हामी जिउने समाज हामीले निर्माण गर्न सकेको छौँ त? के त्यस्तो नेपाली समाज भएको छ? कि आज हाम्रो समाज केवल एउटा परम्परालाई मात्रै मान्ने अघि अनि त्यहाँनिर भनिएका आदर्शहरूलाई जीवनमा कहिले नउतार्ने र हाम्रो समाज चाहिँ गलत दिशातिर गइरहेको छ, तर पनि हामीले उहाँहरूका कृतिहरूलाई हामीले गुणगान गाउने मात्रै हामी समाज निर्माण भयो कि त कस्तो समाज निर्माण हुँदैछ, त्यसमा आज हामीले चिन्तन मनन गर्नु जरुरी छ। हामीले वर्षमा एकताल भाषा, संस्कार, संस्कृतिको कुराहरू गर्छौँ। भानु जयन्तीमा हामीले भाषा, संस्कार, संस्कृति जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो सबैको कुराहरू हुन्छ। हामी हाम्रो आफ्नो वेशभूषा पहिरनहरू त्यस्तै गर्छौँ, तर हामी को हौँ त? हाम्रो संस्कृति के हो? कि संस्कृति भनेको केवल वेशभूषा मात्रै हो? हामी लुगा लाउनु र हाम्रो खानपान मात्रै संस्कृति हो कि संस्कृति भन्ने कुरा के हो? आज सिक्किमले चाहिँ विशेष गरेर हाम्रो समाजले, सिक्किमे सोसाइटीले, सिक्किमे समाजले संस्कृतिमाथि चिन्तन मनन गर्न जरुरी छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ र यही कुराहरू आज यहाँ समक्षमा राख्दैछु। र संस्कृति भन्ने शब्द प्राय हामी चाहिँ चाडपर्व, नाचगान र वेशभूषासँग मात्रै सीमित राख्छौँ है, यतिलाई मात्रै हामी संस्कृति मान्छौँ। तर संस्कृति भनेको कुनै पनि समाजको पुस्तौँ पुस्तादेखि सिक्दै, अपनाउँदै र अर्को पुस्तालाई चाहिँ जेनेरेसनलाई हस्तान्तरण गर्दै आएको जीवन जिउने तरिका नै हो, त्यसलाई संस्कृति भनिन्छ। र हाम्रो पुस्तौँ पुस्तादेखिको जीवन जिउने तरिका कस्तो थियो हगि, हामी कुन तरिकाले सोच्थ्यौँ र यो चाहिँ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ हस्तान्तरण गर्नु हगि, यो ट्रान्सफर गर्नु, यो चाहिँ हो संस्कृति, यो चाहिँ हो कल्चर। तर अहिले हामीले वेशभूषा पनि पहिलाको भन्दाखेरि धेरै नै हामीले यसमा अब परिवर्तन आइसकेको छ। तर हाम्रो अब संस्कृति चाहिँ के हो त? है, हाम्रो के संस्कृति ढाँटछाल गर्नु नै हो त, अरूलाई ढाँट्नु नै हो, शोषण गर्नु नै हो हाम्रो संस्कृति थियो त? हाम्रो पुर्खाको संस्कृति कहिले पनि थिएन। उहाँ र हाम्रो पुर्खाहरू त मेहनत गर्ने परिश्रमीहरू थिए, इमान्दार वफादारहरू थिए। उहाँले कसैलाई ढाँटछाल गर्नु चाहिँ पाप सोच्थ्यो, पाप काम हो, यो पाप गर्नु हुँदैन भन्ने हाम्रो संस्कृति हो। हाम्रो त्यो सोचहरू हाम्रो यो ट्रान्सफर हुँदै आउनुपर्ने हो। हामीले कसैलाई दुःख दिनु अघि यो त गलत हो भन्ने समाज हो। मैले पहिला पनि बार बार भनेको छु, आज पनि दोहोऱ्याउँछु। अहिले पनि गाउँ बस्तीमा जो निकै पाको वृद्ध अवस्थामा रहेको आमा बाबाहरू हुनुहुन्छ, त्यहाँनिर अन्जानै मान्छे पनि उहाँको घरको बाटो हिँड्दैछ भने उहाँले बोलाएर चिया दिनुहुन्छ, पानी पिएर जानु, तिर्खा लाग्यो होला भनेर उहाँले अन्जान मान्छेलाई पनि उहाँले त्यसरी अतिथि सत्कार गर्छ। हाम्रो संस्कृति त त्यो हो, हाम्रो कल्चर त त्यो हो। तर आज हामीले हाम्रै दाजुभाइहरू हामी चिन्दैनौँ, हामीले आफ्नो आफ्नो चिन्दैनौँ। राजनीतिको कारणले गर्दा यति साह्रो हामीलाई अन्धा बनाइदिएको छ कि हामी आफ्नो आफ्नो मान्छे पनि राजनीतिक रूपमा मतभेद छ, अलग अलग पार्टीको छ, रुलिङ पार्टीको छैन भने त्यहाँनिर पनि आज हाम्रो बोलचाल हुँदैन। बोल्नु रुलिङ पार्टीको अपोजिसन पार्टीकोसँग बोल्नु डराउँछ। उहाँको घरमा गयो भने को नै आएको जस्तो गरेर घर छोडेर भाग्नुपर्छ भने हामी के रीति रिवाज संस्कृतिको भाषणमा मात्रै सीमित राखेर कहाँ हुन्छ? हामीले त्यस्तो समाज निर्माण गर्नुपर्छ। आज हामीले आदिकवि भानुभक्त आचार्यबाट यस्तो ज्ञानहरू लिएर समाजलाई हामीले मजबुत बनाउने काम गर्नुपर्ने, तर त्यसको विपरीत कामहरू आज समाजमा भइरहेको छ। र संस्कृति भन्नाले त हामीले कसरी सोच्छौँ हगि, कसरी बोल्छौँ र कसरी व्यवहार गर्छौँ र कसरी परिवार चलाउँछौँ, यो चाहिँ जम्मै कुरोहरू चाहिँ संस्कृति हो हगि। र के कुरालाई हामी गलत भन्छौँ, केलाई सही भन्छौँ, यो कुरा चाहिँ हाम्रो कल्चर हो। र हामी हाम्रो कल्चरसँग हामी गर्व गर्छौँ भनेर भन्छौँ नि, हाम्रो कल्चर भनेको के हो त, किन गर्व गर्छौँ? हामी परिश्रमी मेहनत यत्रो पहाडमा बस्ने हाम्रो पुर्खाहरूलाई अनेकौँ असुविधाहरू थियो हगि, उहाँहरूलाई धेरै कुराको असहज असुविधाहरू थियो, तर पनि उहाँहरूले आज हाम्रो यस्तो पहाडमा उहाँले उब्जनी गरेर यहाँनिर उत्पादक बनेर, उत्पादन बनाएर हगि उहाँहरूले आफ्नो अर्थव्यवस्था निर्माण गरेको थियो, इकोनोमी निर्माण गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो भाषाहरू पनि हगि समृद्ध हुँदै गयो, भाषा पनि हाम्रो धनी हुँदै गयो। भाषा कसरी धनी हुन्छ, भाषा कसरी समृद्ध हुन्छ भन्दाखेरि चाहिँ जब यो भाषा चाहिँ हगि बोलचालीको मात्रै नभएर चाहिँ यो भाषाले चाहिँ मान्छेलाई आयस्रोत दिन्छ, जीविका उपार्जन गर्ने माध्यम दिन्छ, यसले लाइभलीहुड दिन्छ, मान्छेलाई आयस्रोत दिन्छ भने त्यो भाषा समृद्ध हुँदै जान्छ। र हाम्रो पुर्खाहरूले हाम्रो भाषालाई समृद्ध भाषा निर्माण बनाए। कसरी बनाए भन्दा उहाँहरू उत्पादक भएर, उहाँ प्रड्युसर्स भएर आफ्नो इकोनोमी, आफ्नो अर्थव्यवस्था उहाँहरूले खडा गर्यो। अनि नेपाली भाषीहरूले आफ्नो अर्थव्यवस्था खडा गरेको कारणले गर्दाखेरि अन्य भाषीहरू, अन्य भाषा बोल्नेहरू पनि हाम्रो ठाउँमा उहाँहरू आउनु थाले। उहाँहरू आउनुभयो, आएर हाम्रो नेपाली भाषा उहाँले सिक्नुभयो, नेपाली भाषा बोल्नुभयो। किनभने नेपाली भाषाले उहाँलाई आय दियो, इन्कम दियो। नेपाली भाषाले उहाँहरूलाई घर परिवार चल्ने माध्यम दियो। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो मातृभाषा पनि भुलेर हाम्रो भाषा सिक्नु पर्यो। अनि पुर्खाहरूले हामीलाई यसरी समृद्ध भाषा बनाइदिइराखिदियो भने हाम्रो पूर्वज नेताहरूले यो भाषालाई भारतको संविधान अन्तर्गत 8औं सूचीमा पनि हामीले यसको मान्यता पायौँ। तर त्यो मान्यता पाएको भाषालाई आज हामीले केवल अघि सरकारी कागजातमा मात्रै चलाएर यो भाषा समृद्ध हुँदैन। यो भाषा, संस्कार, संस्कृति अगाडि जानु हो भने हाम्रो पुर्खाहरूले दिएको हाम्रो जुन चाहिँ कल्चर छ, यो संस्कृति छ, यसलाई हामीले मजबुत बनाएर लानुपर्छ। र हाम्रो संस्कृति हेऱ्यो भने हामी बेसिकली हामी प्रड्युसर्सहरू हो, हामी उत्पादकहरू हो। अनि हामीले उत्पादक भन्ने, हामी सिक्किममा बस्ने सिक्किमेहरू चाहिँ उत्पादक हो, प्रड्युसर हो भन्ने हामीले यो सन्देश हामीले दिनुपर्छ देशवासीलाई। हामी उत्पादक बन्नुपर्छ, उपभोक्ता होइन। तर आज हामी केवल उपभोक्ता भएको कारणले गर्दाखेरि हामीले हाम्रै भाषाहरू पनि गुमाउँदैछौँ। आज हाम्रो नानीहरूले किन नेपाली भाषामा बोल्नु सक्दिनँ भन्छ, नेपाली भाषा किन जान्दैन? किन भन्दाखेरि आज हाम्रो भाषाले, हाम्रो मातृभाषाले हामीलाई, हाम्रो आउने पुस्ताहरूलाई या अहिलेको यङ जेनेरेसनलाई हाम्रो इन्कम, लाइभलीहुड दिनु सकिरहेको छैन। हामीले हाम्रो स्थानीय हामीले इकोनोमीलाई त्यसरी मजबुत बनाएनौँ जुन चाहिँ मातृभाषाले उहाँहरूको एस्पिरेसन्सहरू जीवनमा उहाँले हासिल गर्नु चाहेको कुराहरू हाम्रो मातृभाषाले उहाँहरूलाई दिनु सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किमेहरू पनि, नेपाली भाषी पनि अन्य भाषा सिक्नु मजबुर हुँदैछ, अन्य भाषामा उहाँहरू आकर्षित हुँदैछ। भाषाले आकर्षण गरेको होइन, ल्याङ्ग्वेजले एट्र्याक्ट गरेको होइन, तर त्यो ल्याङ्ग्वेजले जुन चाहिँ इन्कम दिन्छ मान्छेलाई, आयस्रोत दिन्छ, त्यो ल्याङ्ग्वेजले जुन चाहिँ डिग्निटी अफ लाइफ दिन्छ, जुन चाहिँ एउटा सम्मानित जीवन दिन्छ, त्यो सम्मानित जीवनलाई चाहिँ त्यो भाषाले आकर्षित गर्दैछ, एट्र्याक्ट गर्दैछ। आज अङ्ग्रेजी भाषा विश्वभरि किन फैलियो? अङ्ग्रेजहरूले सबभन्दा अर्थव्यवस्था निर्माण गर्यो, उहाँ टेक्नोलोजी, उहाँहरूको नलेज उहाँले आफै प्रड्युस गर्यो, अनि त्यसको उत्पाद, त्यसको कन्ज्युमरहरू संसारभरि उहाँले खडा गर्यो। त्यस्तै तरिकाले आज हामी भन्छौँ चाइनिजले चाइना भाषा बोल्छ, चाइनिज भाषा बोल्छ, हाम्रै नेताले पनि त्यस्तो बोल्नुपर्छ भन्ने छ। तर चाइनाले चाहिँ भाषाभन्दा अगाडि उहाँले इकोनोमी खडा गर्यो, साउथ कोरियाले इकोनोमी बनायो, जापानले इकोनोमी बनायो। अनि आज साउथ कोरियन भाषा चाहिँ है त्यहाँको पपको कारणले गर्दाखेरि विश्वमा प्रचलित भएको होइन। साउथ कोरियन ल्याङ्ग्वेज चाहिँ त्यहाँको साउथ कोरियाको इकोनोमीले, अर्थव्यवस्थाले गर्दाखेरि हो। जापानको ल्याङ्ग्वेज विश्वभरि आकर्षित चाहिँ आज त्यहाँको इकोनोमीले गर्दा भएको हो, जुन तरिकाले इकोनोमी बुस्ट हुँदै थियो। चाइनाको आज मान्छे, संसारभरिको मान्छेले चाइनिज भाषा सिक्न चाहन्छ, किन भन्दाखेरि चाइनाको भाषाले होइन, चाइनाको इकोनोमीले मान्छेलाई आकर्षित गर्दैछ। र त्यस्तै प्रकारले हाम्रो नेपाली भाषालाई पनि समृद्ध भाषा बनाउनु हो भने हाम्रो स्टेटको, सिक्किमको इकोनोमीलाई हामीले सबभन्दा मजबुत बनाउनु पर्छ। भोलि भारतभरि रहेका अनेकौं भाषा बोल्नेहरू आएर हाम्रो भाषा सिक्छ, हाम्रो भाषा बोल्छ, उहाँहरू भाषा सिक्नुपर्छ। अनि तब पो भाषा र भाषा मजबुत भएर जान्छ। अनि भाषा मजबुत हुनुको लागि, समृद्ध हुनुको लागि हाम्रो संस्कृति, हाम्रो कल्चरमा हामीले गर्व गर्नुपर्छ। तर आज यो जम्मै कुरोहरू हामीले भुलिसकेको छौँ, त्यागिसकेको छौँ। त्यस कारणले गर्दाखेरि आज हामीले आज भानु जयन्तीहरू दिवस, भानु जयन्तीहरू पालन गर्दाखेरि, हगि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गर्दाखेरि हामीले हामी आफै आफूलाई सोच्नुपर्ने प्रश्नहरू, आफै आफूले गर्नुपर्ने, आफै आफूलाई प्रश्न गर्नुपर्ने धेरै कुराहरू छ। त्यो कारणले गर्दाखेरि हामी कस्तो समाज निर्माण गर्दैछौँ त्यसमा ज्यादा चिन्तित हुनुपर्छ। केही दिन अगाडि मात्र नाम्चीमा राँके मेला, उहाँहरूले प्रत्येक साल राँके मेला मनाउँछ, राँके मेला आयोजना गर्छ अनि राँके भूतलाई त्यहाँनिर जलाइन्छ। अनि नाम्चीवासीले त राँके मेला पालन गर्छ भनेपछि राँके मेला पनि, राँके भूतलाई पनि जति तरिकाले जलाइन्छ त्यो पनि असत्यले सत्यको जित हो। हाम्रो जति पनि चाडपर्वहरू छ, हामीले जति पनि हामी पहाडमा बस्ने सिक्किमेले चाडपर्व मनाउँछौँ, हाम्रो जम्मै चाडले, हाम्रो जम्मै फेस्टिभलले हामीलाई के सिकाउँछ भन्दाखेरि हामी एक त प्रड्युसर्स हुनु, हामी उत्पादक हो भन्ने कुरा सिकाउँछ। अर्को कुरा चाहिँ हामीले असत्यलाई सत्यको जहिले जित हुन्छ भन्ने कुरा सिकाउँछ। अनि राँके भूत जलाएर मात्रै, मनोरञ्जन गरेर मात्रै हुँदैन, तर सिक्किममा त नाम्चीवासी त सबैभन्दा सत्यलाई पालन गर्ने चाहिँ सबभन्दा मजबुत मान्छे त कहीँ पायो भने नाम्चीमा पाउनु पर्ने हो, नाम्चीवासी हुनुपर्ने हो। अनि पो त्यो राँके मेलाको सार्थकता रह्यो त। तर राँके मेला पनि राज्यको दुरुपयोग गरेर फन्डलाई मिसयुज गरेर नै मनोरञ्जन मात्रै गर्ने, मान्छे भेला गर्ने मात्रै एउटा केवल कार्यक्रम मात्रै रह्यो भने हाम्रो समाज टुङ्गिन्छ, समाज सकिन्छ। यस्तो मनोरञ्जनात्मक कार्यक्रमले, इन्टरटेनमेन्टको कार्यक्रमले मात्रै हामी सधैँभरि बाँच्नेवाला छैनौँ, हामी रहनेवाला छैनौँ। त्यस कारणले गर्दा सर्वप्रथम म आज यहाँहरू सबै सिक्किमेलाई यही म आफ्नो कुरा राख्न चाहन्छु कि संस्कार संस्कृतिलाई हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ। त्यसको लागि हाम्रो संस्कृति अनुसारको सरकारको पोलिसिस हुनुपर्छ, कार्यक्रम हुनुपर्छ अघि, र अनि मात्रै हाम्रो भाषा, संस्कार, संस्कृति सबै बाँचेर जान्छ, अझै यो बढेर जान्छ। नत्र केवल ठुल्ठुलो कार्यक्रम गर्ने, कार्यक्रम गर्नमा आयोजक समितिलाई सरकारको तर्फबाट लाखौँ लाख पैसा रुपियाँ दिने, करोडौँ रुपियाँ पैसा दिने अनि भव्य कार्यक्रम गरेर चाहिँ सबै सिक्किमेलाई एक दिनको मनोरञ्जन दिने कार्यक्रमले मात्रै चाहिँ हामी समृद्ध हुँदैनौँ, हामी मजबुत हुँदैनौँ, हामी विकसित सिक्किम बनिन सक्दैनौँ भन्ने यहाँहरूलाई यो कुरा राख्दै म अगाडि अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय छ, तपाईँ सबै सिक्किमेलाई थाहा भइसकेको कुरा हो कि प्रहरी सिक्किम पुलिसको सीआईडी ब्रान्चले सिटिजन एक्सन पार्टीको दुईजना स्पोक्स पर्सन महेश राई र एल्बर्ट गुरुङलाई उहाँहरूलाई समन पठाएको छ र दुईचोटि भयो सीआईडीले समन पठाएको र उहाँहरूलाई समन पठाएको छ। र समन किन पठायो भन्दाखेरि चाहिँ उहाँहरूमाथि चाहिँ अब कसले केस गरेको, सिक्किम सरकारले गरेको कि व्यक्तिले गरेको थाहा छैन, अहिलेसम्म स्पष्ट भएको छैन। तर धेरैवटा कानुन उहाँले लगाएको छ र अहिले बीएनएस धारा अन्तर्गत उहाँले चारवटा धारा अन्तर्गत उहाँहरूलाई यसरी केस रेजिस्टर गरेको छ सीआईडीमा। र एउटा गरेको छ बीएनएस अन्तर्गत 353 सेक्सन लगाएको छ, अर्को 336 सेक्सन लगाएको छ, अर्को 340 लगाएको छ, अर्को 61 61(2) लगाएको छ। यो चारवटा बीएनएस धारा अन्तर्गत केस लगाएको छ भने एउटा IT act अन्तर्गत 66D पनि कानुन लगाएको छ। जम्मा पाँचवटा धारा लगाएर उहाँहरूमाथि दुईजना स्पोक्स पर्सनमाथि केस गरिएको छ। र यो धाराले के भन्छ भन्दाखेरि चाहिँ बीएनएस को 353 धाराले के भन्छ भन्दाखेरि चाहिँ झुटा सूचना र अफवाह या समाजमा भ्रम फैलाएर समाजमा डर अशान्ति सृजना गर्नेमाथि चाहिँ कारवाही गर्नको निम्ति बनिएको यो धारा हो। समाजमा भ्रम, अशान्ति, डर फैलाएर चाहिँ समाजलाई अशान्ति गर्ने। अनि सिटिजन एक्सन पार्टीको प्रवक्ताले आफ्नो कुराहरू राख्दाखेरि सिक्किममा कहाँ अशान्ति फैलाएको छ, कहाँ भ्रम फैलाएको छ, कहाँ डर फैलाएको छ? आज डर र भ्रम कसैमाथि छ भने सरकारलाई भएको छ। किन भन्दाखेरि उहाँले सत्य कुरा बाहिर निकालेको छ, सत्य कुरा सिक्किमेलाई बताएको छ। सिक्किमको अर्थव्यवस्था नाजुक भएको कुराहरू, विभागभित्र भएको कुराहरू, टाइममा अब डिए पाएको छैन, रिइम्बर्समेन्ट टाइममा पाउँदैन, सबलाई खबर गरिदिनु भन्ने कुराहरू चाहिँ त्यो विभागभित्र चलेको कुराहरू उजागर हुँदाखेरि सरकार डराएको, इन्टरनल कुराहरू बाहिर आयो, जनतामा आयो भन्ने डराएको र जनता कहीँ डराएको छैन, जनता कहीँ अशान्तिमा छैन, अशान्तिमा कोही छ भने सरकार छ र यसरी उहाँले केस लगाएको छ। अर्को 336 धाराले के भन्छ भन्दाखेरि चाहिँ नक्कली कागजात वा नक्कली अघि इलेक्ट्रोनिक उपकरणबाट कुनै पनि कुरा प्रड्युस गरेर बनाएर अघि बनाउने व्यक्तिलाई चाहिँ सजाय दिने धारा हो। र नक्कली कुराहरू हामीले सिटिजन एक्सन पार्टीको प्रवक्ताले कहाँ तयार गरेको छ, के तयार गरेको छ आज अघि, र यो धारा पनि लगाएको छ। अर्को 340 पनि यो पनि नक्कली कागजपत्र, अघि यो पनि फर्जरी, गलत तरिकाको कागजहरू तयार गरेर त्यसलाई चाहिँ ओरिजिनल हो यो चाहिँ भनेर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सजाय दिने यो प्रावधान हो। अघि अर्को छ आपराधिक षड्यन्त्र गर्नु, 61(2) चाहिँ आपराधिक कन्सपिरेसी माथि चाहिँ यो चारवटा चाहिँ धारा उहाँलाई लगाएको छ। साथै IT act अन्तर्गत चाहिँ 66D लगाएको छ। यो कम्प्युटर या अन्य सञ्चार माध्यम प्रयोग गरी चाहिँ अर्को व्यक्ति भएर चाहिँ अघि अर्कै मान्छे भएर समाचारलाई सम्प्रेषण गर्नु या बताउनु, कसैलाई भन्नु कि फेक आइडिज बनाएर फेक मान्छे भएर यसरी गलत कुराहरू गर्नु चाहिँ कम्प्युटर प्रयोग गरेर गलत कुरा गर्नुमा चाहिँ त्यो माथि कारवाही गर्ने चाहिँ धारा हो 66D यो IT act. र यो चारवटा धारा लगाएर चाहिँ सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूलाई सीआईडीले समन गरेको छ र पार्टीले अडान लिएको छ कि हाम्रो प्रवक्ताहरू सीआईडीको अगाडि उपस्थित हुने छैन। उहाँहरूको समनलाई हाम्रो प्रवक्ताहरूले अस्वीकार गरेको छ। किन भन्दाखेरि यसरी हुँदै नभएको कुराहरू एउटा अपोजिसन पार्टीले सरकारको कुराहरू गर्न नपाउने, सरकारको गलत कुराहरू, सरकारको गलत नियम पोलिसिजहरूमा कुरै गर्नु नपाउने, यसमा सीआईडी लाउने चाहिँ देशको पहिलो सरकार हो एसकेएम सरकार। यसरी देशमा कसैलाई पनि अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको प्रवक्तालाई उहाँले बोलेको कुरामा, उहाँले गरेको कुरामा सरकारले स्पष्टीकरण नदिएर सीआईडी नै लगाएर उहाँहरूलाई यसरी बोलाउनु, उहाँहरूलाई सीआईडीले समन गर्नु, यस्तो घटना देशमा कहीँ घटेको छैन, पहिलोचोटि यो सिक्किममा घटेको घटना। त्यस कारणले गर्दाखेरि यो देशको लोकतन्त्र बचाउनुको निम्ति पनि सिटिजन एक्सन पार्टी यस्तो समनसँग झुक्नेवाला छैन, झुक्दैन। अनि पार्टीले अडान लिएको छ कि हाम्रो प्रवक्ताहरूले यो समनको आधारमा जाँदैन। अनि साँच्चै नै उहाँले गुनाह गरे, सिटिजन एक्सन पार्टीले गल्ती गरेको छ भने उहाँहरूकोमा अब सीआईडीको अगाडि रहेको छ कि उहाँलाई एरेस्ट गर्ने, उहाँलाई जहाँबाट पनि एरेस्ट गर्ने उहाँकोमा अधिकार छ। यो भारतको संविधानले, बीएनएस कानुनले दिएको अधिकार हो। उहाँले त्यो अधिकार प्रयोग गरेर सायद आउनु दिनमा उहाँहरूलाई एरेस्ट गर्नु सक्छ। तर त्यसरी चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको दुईजना प्रवक्ताले मात्रै होइन, जुन चाहिँ कुराहरू आज वाट्सएप मेसेजको कुराहरू आएको छ, त्यो त हाम्रो लिडर्स जम्मै जम्मैले नै यो कुरा फेसबुकमा सेयर गरेको छ। अनि एरेस्ट गर्छ भने सबैलाई गर्नु पर्यो, म स्वयंलाई गर्नु पर्यो र मदेखि लिएर सबै पार्टीलाई एरेस्ट गर्नु पर्यो। अनि यदि सेलेक्टिभ तरिकाले उहाँले दुईजना स्पोक्स पर्सनलाई मात्रै एरेस्ट गर्छ भने सिक्किमको सबै सिटिजन एक्सन पार्टीको लिडर्सहरूले आफ्नो गिरफ्तारी दिनेछ। सीआईडी समक्ष हामी गिरफ्तारी दिनेछौँ र सीआईडीले हामी सबलाई गिरफ्तार गर्नुपर्नेछ, किनभने यस्तो अन्याय अत्याचार हुँदैन। अनि जेल हाल्छ भने हामी सबलाई जेल हाल्नु पर्यो। हामी जेल बस्न तयार छौँ तर झुक्दैनौँ यो कुराहरूमा। त्यस कारणले गर्दा सिक्किमे आम जनताले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सरकार यति साह्रो डराएको छ, 32को सरकार नाम मात्रै छ र 32को सरकार यसरी डराउनु र एउटा विपक्ष पार्टी, एउटा रिकग्नाइज पोलिटिकल पार्टीको स्पोक्स पर्सनमाथि यसरी सीआईडी लगाएर अघि डर देखाउने कोसिस गर्नु भनेको योभन्दा डर छेरुवा सरकार के हुन सक्छ? योभन्दा अघि कायर सरकार कहाँ हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो वर्तमान सरकार सिक्किमको इतिहासमा सबैभन्दा कमजोर सरकार अनि सबभन्दा कायर सरकार हो। उहाँहरू आफ्नो आफ्नो कुरा गर्नु सक्दैन, उहाँले स्पष्टीकरण दिनु सक्दैन। अनि उहाँहरूले हाम्रो कुरा छ कि आज सिक्किममा आर्थिक सङ्कट आइपरेको भन्ने कुराहरू हामीले गर्दैछौँ। किन आइपरेको छ भन्दाखेरि त हामीले त्यसै बोलेको होइन, सरकारको कामले बताउँदैछ। अहिलेसम्म सरकारले बजेट ल्याउन सकेको छैन। अघि 4 महिना बित्नु आँट्यो, 4 महिना बित्नु आँट्दा पनि बजेट ल्याउनु नसक्नु यो त सरकारको यो फेलियर हो। अनि बजेट किन नल्याएको त्यो चाहिँ सरकारले स्पष्टीकरण दिनु पर्यो। अहिलेसम्म सरकारको पक्षबाट एउटा रिजन बताएको छैन कि बजेटमा किन ढिलो भयो। म्युनिसिपालिटीको इलेक्सनको त यो त बहाना मात्रै थियो। म्युनिसिपालिटीको इलेक्सनभन्दा अगाडि नै सरकारले बजेट ल्याउनु पर्ने मार्चमा, तर बजेट ल्याएन र अहिलेसम्म पनि ल्याएको छैन। उहाँहरूले म्युनिसिपालिटी इलेक्सनभन्दा अगाडि उहाँहरूले 6 महिनाको भोट एन्ड एकाउन्ट ल्यायो सेप्टेम्बरसम्म। अनि जब अप्रेलमा इलेक्सन हुँदै थियो भने चाहिँ सेप्टेम्बरसम्म भोट एन्ड एकाउन्ट ल्याउनुको उद्देश्य के थियो त? यसको पछाडि त कुनै न कुनै ठुलो रहस्य छ। सिक्किमले कुरा बुझ्न जरुरी छ। र सरकारले किन बजेट ढिलो ल्यायो भन्दाखेरि चाहिँ सरकारलाई आपत परेको छ, सरकारको आर्थिक स्थिति ठिक छैन र सरकारको प्रवक्ताले, सरकार पक्षबाट केही व्यक्तिहरूले सिक्किमको एकदम राम्रो एफआरबीएम एक्ट अन्तर्गत हामीले राम्रो काम गरिरहेको छौँ, एफआरबीएम एक्टले दिएको प्यारामिटर्स अन्तर्गत हाम्रो सरकार चल्दैछ भन्ने कुराहरू गरेको कुराहरू चाल पाए। र उहाँहरूले एफआरबीएम एक्टको कुरा गर्छ भने यो उहाँहरू आफ्नै राखेको हो हगि, यो चाहिँ हाफ इयरली रिभ्यू मिटिङ हो, रिभ्यू रिपोर्ट हो। र यो चाहिँ स्टेट एसेम्ब्लीमा चाहिँ वित्त मन्त्रीले राख्नुपर्छ यो। र वित्त मन्त्रीले हिजो अस्ति मार्च 2026 मा सिक्किमको वित्त मन्त्रीले राखेको रिपोर्ट हो यो, सिक्किमको मुख्यमन्त्रीले राखेको रिपोर्ट म यहाँहरूलाई यो बताउन चाहन्छु। र यो रिपोर्टमा के भनेको छ भने, उहाँहरूकै रिपोर्ट हो यो, हामीले बनाएको होइन, यो सरकारले उहाँले एसेम्ब्लीमा राखेको रिपोर्ट हो। र फिस्कल डेफिसिट भन्छ, एक सालमा वित्तीय घाटा सरकारले कतिसम्म ऋण लिएर चाहिँ चल्नु सरकार कति चाहिँ ऋण लिनु पाउने भन्ने चाहिँ यो चाहिँ फाइनेन्स कमिसन साथै एफआरबीएम एक्ट अन्तर्गत चाहिँ उहाँलाई चाहिँ स्पेसिफाई गरिएको हुन्छ, यति ऋण लिनु पाउँछ यो सालमा भनेको छ। र सिक्किमले चाहिँ, सिक्किम सरकारले चाहिँ स्टेट वाइज अलग अलग छ र सिक्किम स्टेटको चाहिँ 2025-26 मा चाहिँ हामीले चाहिँ ऋण चाहिँ कति लिनु पर्थ्यो भन्दाखेरि जीएसडीपीको 3%, जीएसडीपीको 3% मात्रै सिक्किम सरकारले लोन लिने चाहिँ सिक्किम सरकारलाई चाहिँ अनुमति थियो एफआरबीएम एक्ट अन्तर्गत। तर सिक्किम सरकारले लोन कति लिएको छ भन्दाखेरि चाहिँ अब यो अझै अब यो बजेट सेसनमा एक्ज्याक्ट फिगर आउँछ, तर उहाँले अनुमान गरेको चाहिँ पैसा चाहिँ कति चाहिँ हामीलाई चाहिँ सरकार चलाउनु कति पर्सेन्ट पैसा पुग्दैन भन्दाखेरि उहाँले लोन लिने भनेको छ भने 5.8%, 5.8% चाहिँ ऋण चाहिँ हामीले चाहिँ सरकार चलाउनु लिनुपर्छ 2027, 26-27 भनेर, 25-26 को यो। र 3% चाहिँ एफआरबीएम एक्टले ऋण लिनु भनेको छ भने उहाँले चाहिँ ऋण लिएको छ कति भन्दाखेरि 5.8%। भनेपछि एफआरबीएम एक्टले भनेको भन्दाखेरि उहाँले चाहिँ कति पर्सेन्ट ज्यादा लिएको छ भन्दाखेरि चाहिँ 2.8%, करिबन करिबन 100% नै ज्यादा, 3% नै ज्यादा ऋण लिएको छ। यत्रो ज्यादा चाहिँ सिक्किमले चाहिँ ऋण लिए, जबकि हामीले फाइनेन्सलाई, स्टेटको फाइनेन्सलाई स्टेबल राख्नुको लागि अघि हाम्रो स्टेटको वित्तीय स्थितिलाई चाहिँ एउटा स्टेबल तरिकाले राख्नु हो भने 3% मात्रै ऋण लिनुपर्ने हो। अनि तर सरकारले 5.8% ऋण लिँदैछ। साथै एफआरबीएम एक्ट अन्तर्गत स्टेटको जीएसडीपीको टोटल अघि ऋण चाहिँ कति हुनुपर्छ, 2025-26 मा चाहिँ कति पर्सेन्ट डेट टु जीएसडीपी भन्छ, यो कति पर्सेन्ट हुनुपर्थ्यो भनेर चाहिँ यो भनेको छ भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल रुलले चाहिँ भन्छ 27% हुनुपर्ने, है 27% हुनुपर्ने, है 27.9% हो 25-26। यो फाइनेन्स कमिसनले दिएको हामीलाई टार्गेट चाहिँ हो, सिक्किमले मेन्टेन गर्नुपर्ने टार्गेट कति हो, 27.9% मात्रै डेट टु जीएसडीपी हुनुपर्ने 2025-26 मा। तर यो चाहिँ 2025-26 मा चाहिँ 38.17% गएको छ। भनेपछि करिबन यो 10% भन्दा पनि ज्यादा डेट टु जीएसडीपी चाहिँ ऋण चाहिँ सिक्किमलाई लागिसकेको छ। र अब राम्रो हुनुको लागि, स्टेटको इकोनोमी बेस्ट हुनुको लागि होइन, तर स्टेट जस्तो तरिकाले चल्दैछ स्टेबिलिटी है त्यस स्थिरता ल्याउनुको लागि मात्रै पनि 27.9% मा झार्नु भनेर डेट टु जीएसडीपी भनेको थियो भने अहिले 38.17% मा छ। भनेपछि चाहिँ 10% यहाँनिर पनि ज्यादा छ। भनेपछि यो चाहिँ वित्तीय सङ्कट आइ नपरेको के हो त? यसबाट बताउँछ, भाषणले हुँदैन, तर यो डेटाबाट थाहा पाउनुपर्छ कि सरकारलाई वित्तीय सङ्कट आइपरेको हो कि होइन। र उहाँहरूकै सरकारले राखेको यो रिपोर्ट अन्तर्गत यस्तो कुराहरू यहाँ उल्लेख गरिएको छ। अनि तर डेट टु जीएसडीपी भन्छ हगि, यो त अझै हामीले जुन चाहिँ सरकारले ग्यारेन्टी लिएको छ, ग्यारेन्टी दिएर अन्य एजेन्सीबाट लोन लिएको छ, त्यो जम्मै मिलायो भने त 45% पुग्छ, 45.73% भन्छ, करिबन 46% पुग्छ। यो बजेट बुकबाट उहाँहरूकै किताबबाट लिएको कुरा हो। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ अझ निरन्तर रूपमा चाहिँ वित्तीय सङ्कटतिर जाँदैछ। सरकारको फाइनेन्सियल डिसिप्लिन नभएको कारणले गर्दाखेरि सरकार चलाउनु आपत पर्दैछ, सरकारलाई सबभन्दा ज्यादा साह्रो पर्दैछ। त्यस कारणले गर्दाखेरि अहिले सिक्किममा गाउँ बस्तीमा पैसा नहुनु, पैसाको हाहाकार हुनु, रुरल इकोनोमी बर्बाद हुनु, ग्रामीण अर्थव्यवस्था बर्बाद हुनु चाहिँ यो जम्मै कुराहरू चाहिँ किन भएको छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ वित्तीय फाइनेन्सियल डिसिप्लिनमा ध्यान दिएको छैन, आफ्नो अर्थव्यवस्था निर्माणपट्टि सरकारको ध्यान दिएको छैन, सरकार केवल मनोरञ्जनपट्टि छ। त्यस कारणले गर्दाखेरि सरकार आज है कंगाल भइसकेको छ, सरकार कंगाल छ।
ऋणको भरमा र भारत सरकारले दिएको ग्रान्टको भरमा चल्दैछ। तर ग्रान्ट पनि कम्ती हुन थालेपछि सिक्किम चल्नु आपत पर्ने स्थितिमा जाँदैछ। र सरकारले वित्तीय स्थिति ठिक छ भने, फाइनेन्सियल पोजिसन सरकारको यदि ठिक हो भने, हाम्रो स्पोक्स पर्सनले गलत कुरा बोल्दैछ भने, बोलेको, हामीले बोलेको कुरा गलत हो, सिटिजन एक्सन पार्टीले बोलेको कुरा गलत हो सरकारलाई लाग्छ भने त सरकारले कामबाट देखाउनु पर्यो नि त, भाषणमा होइन, काम गरेर सरकारले देखाउनु पर्यो। तर अहिलेसम्म पनि सिक्किमको ग्वालाहरूले दुधको इन्सेन्टिभ पाएको छैन, जबकि यो बितेको वर्षमा 2025-26मा दुधको इन्सेन्टिभ दिने भनेर केन्द्र सरकारले दिएको ट्राइबल सब प्लान, हगि ट्राइबल सेड्युल ट्राइबको लागि अलग्गै केन्द्र सरकारले फन्ड दिन्छ अनि सेड्युल कास्टको लागि अलग्गै फन्ड केन्द्र सरकारले दिन्छ। यो दुईवटै फन्ड चाहिँ यो चाहिँ दुधको इन्सेन्टिभ दिने भनेर उहाँले चाहिँ यो पालि पनि बजेटमा आवंटन गरेको थियो। साथसाथै अस्ति 4 करोड 80 लाख रुपियाँ यो दुधको इन्सेन्टिभ दिने भनेर उहाँले पहिला बजेट ल्याउँदाखेरि आवंटन गरेर 7 करोड 20 लाख रुपियाँ पैसा दुधको इन्सेन्टिभमा पैसा छुट्याएको थियो। तर आजसम्म 1 रुपियाँ पनि 16 महिना भयो दुधको इन्सेन्टिभ पाएको छैन। त्यो पैसा पनि सरकारले कहाँ लग्यो? अघि दुधको इन्सेन्टिभमा छुट्याएको पैसा सरकारले कहाँ लगेर कसलाई दियो? कृषकहरूलाई इन्सेन्टिभ दिनको लागि कृषकहरूलाई उहाँले जुन चाहिँ उत्पादन गर्छ, त्यो उत्पादनमा चाहिँ सरकारले सहयोग गर्ने सरकारको पोलिसी बनाएको थियो, कार्यक्रम बनाएको थियो। अनि त्यो योजना अन्तर्गत पनि 75 लाख रुपियाँ पैसा छुट्याएको थियो सरकारले, त्यो पैसा पनि कहाँ लग्यो? कसैले पनि कृषकले पैसा पाएन भने आमा योजना अन्तर्गत पनि सेकेन्ड इन्स्टलमेन्ट अहिलेसम्म पैसा पाएको छैन। यो जम्मै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ सरकारको कामबाट, सरकारको कारवाहीबाट, सरकारको एक्सनबाट थाहा पाउँछौँ कि सरकारकोमा पैसा रुपियाँ छैन, सरकार चाहिँ कंगाल भइसकेको छ भन्ने कुराहरू। र कंगाल किन भयो भन्दाखेरि चाहिँ जहाँनिर सरकारले खर्चै नगर्नुपर्नेमा ज्यादा सरकारले खर्च गर्दैछ, त्यस कारणले गर्दाखेरि आज यस्तो अवस्था भइरहेको छ। आज 5 महिनादेखि 19,000 भन्दा ज्यादा इम्प्लोयरको 5 महिनाको तलब पाएको छैन, उहाँले स्यालेरी नै पाएन। आज टिचर्सहरू, प्रोबेसनरी टिचर्सहरू 2015 देखिको उहाँ जो क्वालिफाई भयो, 15 देखिको यता क्वालिफाई भएर उहाँले जम्मै कुराहरू उहाँले फर्मालिटी पुरा गरेर उहाँले अहिलेसम्म पनि करिबन 2000 टिचरहरूले रेगुलरको अर्डर अहिलेसम्म पाएको छैन। रेगुलरको अर्डर नपाउनु नै त्यहाँबाट स्पष्ट हुन्छ सरकारकोमा तलब दिने पैसाको कमी छ। कन्ट्र्याक्टरको पेमेन्ट भएको छैन अहिलेसम्म नि। सानो कन्ट्र्याक्टर्सहरूलाई कहीँ कहीँ पनि पेमेन्ट दिएको छैन, सानो कन्ट्र्याक्टर्सहरूलाई पेमेन्ट दिएको छैन, ग्वालाहरूको पेमेन्ट दिएको छैन। साथै यहाँनिर रोड निर्माणको निम्ति जसले पनि जमिन दियो, आज 10 साल 12 साल भइसक्यो जमिन दिएको, तर उहाँले अहिलेसम्म पनि कम्पेन्सेसन पाएको छैन, उहाँले क्षतिपूर्ति पाएको छैन। त्यो जमिन जो सरकारले रोड निर्माण या अन्य सरकारले डेभलपमेन्ट कामको लागि, विकासको कामको लागि लगेको रोडहरू या जमिनहरूको पैसा अहिलेसम्म पनि सरकारले दिनु सकिरहेको छैन। धेरैजना सरकारी कर्मचारीहरू जो टेम्पोररी जबमा छ, जसलाई रेगुलर अहिलेसम्म सरकारले गरेको छैन। सरकारको पोलिसी अचम्मको छ, 20,000 भन्दाखेरि बेसी तलब पाउनेको रेगुलर हुँदैन भनेर उहाँले रेगुलर गराएन। तर आज उहाँहरूको मुनि काम गर्नेले 30,000 35,000 तलब पाउँछ, तर 20,000 21,000 तलबमै बसिरहेको सिक्किममा सैकडौँ सरकारी कर्मचारीहरू छ। उहाँहरूप्रतिको सरकारको कुनै पनि पोलिसी, ठोस पोलिसी छ अहिलेसम्म बनाउन सकेको छैन। मेडिकल रिइम्बर्समेन्ट, सिक्किमका धेरैजना कृषकहरू, गरिब परिवारले आफ्नो जमिन बेचेर, जमिन बन्धक राखेर, सुन बन्धक राखेर आफ्नो परिवारको सदस्यलाई उपचार गरेर ल्यायो। सरकारले उहाँहरूको लागेको खर्च रिइम्बर्स गरिदिने कुरा गर्यो, तर आजसम्म पनि उहाँले रिइम्बर्समेन्ट पाएको छैन भने यो जम्मै कुराबाट थाहा पाउँछ कि सरकार सङ्कटमा छ। अनि यो सङ्कटबाट सरकार बाहिर निस्किने उपाय सरकारले के खोज्दैछ भन्दाखेरि चाहिँ सरकारले जनतालाई सबैभन्दा ज्यादा देशमा नन ट्याक्स चार्जेस भन्छ, ट्याक्स नलाइकन अरू चार्जेसहरू जनतामा जुन चाहिँ फाइनहरू, है, रोयल्टिजहरू, चार्जेसहरू जुन चाहिँ लगाएको छ, यो देशमा सबभन्दा ज्यादा यो ट्याक्सेस, ट्याक्स बाहेक चाहिँ अन्य चार्जेसहरू तिर्ने राज्य सिक्किम भएको छ। आज लाइसेन्स फी सबैभन्दा ज्यादा महँगो देशमा सिक्किममा भएको छ। त्यस्तै तरिकाले हरेक कुरामा जनतालाई सानो सानो कुरामा पनि जनताले पैसा तिर्नुपर्ने। सरकारको सित्थैमा काम केही भएको छैन। एउटा पञ्चायत अफिसमा गएर एउटा सर्टिफिकेट, एउटा एनओसी लिँदा पनि 500 रुपियाँसम्म जनताले तिर्नु पर्दैछ। त्यस्तो अवस्था छ। आज पानीको पैसा तिर्नु पर्यो, बिजुलीको पैसा तिर्नु पर्यो, गार्बेजको अघि सबैभन्दा ज्यादा हाइएस्ट पे गर्नुपर्छ देशमा। त्यस्तो आज यो सरकारको जुन चाहिँ वित्तीय सङ्कट छ, यो सङ्कटबाट बाहिर निस्किनको लागि चाहिँ कहाँबाट उठाउँदैछ भने जनतालाई निचोर्ने कामहरू गरिरहेको छ, जनतालाई फेरि निचोर्ने कामहरू गर्दैछ। र त्यसमा चाहिँ जनतालाई ट्याक्सेस है, नन ट्याक्स कुराहरू जति पनि छ यो जम्मै कुरा जनतामा थोपेको छ, हरेक कुरामा वृद्धि गरेको छ। आज ढुङ्गा माटोको, ढुङ्गा गिटीको रोयल्टीदेखि लिएर जम्मै जम्मै कुरामा वृद्धि गरेको छ, फाइन्सहरू जम्मै कुरामा वृद्धि गरेको छ, बिजुलीको रेटहरू हाइक गरेको छ, बढाएको छ है, हरेक कुरामा आज टुरिस्टसम्म पनि पैसा उठाउँदैछ। तर देशमा कुनै पनि राज्यले आज टुरिस्टबाट पैसा उठाउनु परेको छैन, टुरिस्टबाट पैसा उठाएर विकास गर्नु परेको छैन। गरिब मान्छे, आम मान्छेबाट अघि एउटा सेनिटेसन सर्टिफिकेटको लागि टोयलेट बनिएको प्रमाण दिनुको लागि 500 रुपियाँ पैसा कुनै पनि राज्यमा तिर्नु पर्दैन, तर सिक्किममा मात्रै हो। सिक्किममा आफ्नो हरेक कुराहरू सर्टिफिकेट बनाउँदाखेरि पनि पैसा तिर्नुपर्ने राज्य सिक्किम मात्र भएको छ। त्यसकारणले गर्दाखेरि जम्मै जम्मै जनताबाट वसुलेर उठाएर अनि सरकारले कहाँ खर्च गर्दैछ भन्दाखेरि उहाँहरूको 200 जना एडभाइजर, चेयरम्यान, ओएसडी माथि खर्च गर्दैछ, उहाँहरूलाई सुख सुविधा दिनको निम्ति खर्च गर्दैछ, उहाँहरूलाई हरेक फेसिलिटी दिनुको लागि चाहिँ त्यो पैसा त्यहाँ खर्च गर्दैछ। उहाँहरूले अर्को खर्च कहाँ गर्दैछ जनताबाट उठाएर भने उहाँहरूलाई मन परेको अफिसर र कर्मचारीहरूलाई उहाँहरूलाई चाहिँ एक्सटेन्सन दिनु, सर्भिस एक्सटेन्सन दिएर उहाँहरूलाई धेरै फेसिलिटिजहरू दिनु, महिनाको तलब 2 लाख 3 लाखसम्म तलब दिएर राखेको छ रिटायर्डहरूलाई। अनि उहाँहरूलाई खुसी पार्नको निम्ति, उहाँहरू मन परेको उहाँहरूको धनी मान्छेहरूलाई खुसी पार्नको निम्ति जम्मै जम्मै खर्च त्यहाँनिर गर्दैछ। अझ जम्मै त्यसरी चाहिँ उहाँले रिटायर भएर जुन चाहिँ पार्टीले चाहिँ एक्सटेन्सनको विरोध गरेर आएको पार्टीले अझ रेकर्ड एक्सटेन्सन दिँदैछ, सबभन्दा ज्यादा एक्सटेन्सन दिइरहेको छ। मलाई शङ्का छ केही दिन अगाडि सिक्किमको एसपीहरूको ट्रान्सफर निस्क्यो, ट्रान्सफर अर्डर निस्क्यो। अनि त्यो ट्रान्सफर अर्डरमा दुईजना एसपीलाई, जो रिटायर्ड हुनु आँटेको एसपीहरूलाई भिजिलेन्समा पठाइयो। अनि भिजिलेन्समा किन पठाइयो? उहाँहरू त रिटायर्ड हुने एकजना सिनियर एसपी, एकजना एसपीलाई चाहिँ भिजिलेन्समा पठाएको छ। किन पठायो भन्दा म आफै सोच्दै थिएँ, किनभने उहाँ रिटायर हुनु आँट्दाखेरि उहाँ त एकदम त्यहाँबाट त राम्रो फेयरवेल पाउनुपर्ने है, राम्रो एक्जिट पाउनुपर्ने उहाँहरूले, तर एसपीबाट चाहिँ उहाँलाई चाहिँ भिजिलेन्समा एउटा डिपार्टमेन्टको एउटा भिजिलेन्स विङको हेड बनाएर पठायो। किन पठायो भनेर सोच्दाखेरि उहाँहरूलाई फेरि त्यहाँ तुरन्तै भिजिलेन्समा एक्सटेन्सन दिएर उहाँ जस्तो रिटायर्ड हुन्छ त्यहाँबाट एक्सटेन्सन दिएर राख्नुको लागि गरेको होला भन्ने हामीलाई शङ्का छ। किनभने भिजिलेन्स डिपार्टमेन्ट आज सिक्किम पुलिसको चाहिँ त्यो जम्मै पुलिस डिपार्टमेन्टको रिटायर्डहरूलाई त्यहाँनिर खुसी बनाएर राख्ने, रिटायर्डहरूलाई फेरि उहाँहरू चाहिँ जहिलेसम्म अघि उहाँहरू बाँच्छ त्यति बेलासम्म उहाँ स्ट्याटस लिएर अघि उहाँलाई बाँच्नुको लागि, उहाँलाई सुविधा दिनुको लागि जम्मै भिजिलेन्स डिपार्टमेन्ट चाहिँ अहिले रिटायर्ड पुलिस अफिसर्सको विभाग भएको छ, खालि उहाँहरू छ। त्यसकारणले गर्दा यसरी उहाँलाई मन परेका मान्छेहरूलाई अघि उहाँहरूको चाहिते मान्छेहरूलाई चाहिँ यसरी एक्सटेन्सन दिनुको निम्ति चाहिँ आज सरकारको पैसा जम्मै दुरुपयोगहरू हुँदैछ, त्यहाँनिर जाँदैछ। अनि यदि त्यो पैसालाई सरकारले कन्ट्रोल गरेको हो भने आज सबले टाइममा तलब पाउँथ्यो, सबै कन्ट्र्याक्टर्सले, साह्रो कन्ट्र्याक्टर्सले पेमेन्ट टाइममा पाउने हो, ग्वालाहरूले तपाईँको टाइममा तपाईँको इन्सेन्टिभ पाउने हो, कृषकहरूले टाइममा तपाईँ इन्सेन्टिभ पाउने हो। तर सरकारले यसरी सबै सबै पैसाको दुरुपयोग गर्दैछ अनि सबै दुरुपयोग गरेको छ। अनि केही कामहरू जस्तो गरिब आवास योजनाहरू बनाएर हस्तान्तरण गरेको हामी फोटोहरू देख्छौँ, तर पनि गरिब आवास योजना पनि कसरी बनिँदैछ हामी पनि यो सोच्दैछौँ। किन भन्दाखेरि गरिब आवास योजनामा बजेटमा पैसा आवंटन गरिएको छैन, पैसा छुट्याइएको छैन। अनि बजेटमा पैसा नछुट्याइकन कसरी काम हुँदैछ? के हुनसक्छ कन्ट्र्याक्टर आफैले उहाँले आफ्नै गोजीको खर्च गर्दैछ, पछि जहिले भए पनि पाउँछु होला सरकारबाट भनेर त्यो आशामा गर्दैछ कि चाहिँ, नत्र चाहिँ यहाँनिर पनि पैसा छुट्याएको छैन। तर केवल उहाँहरूले केवल आफ्नो केही व्यक्तिलाई फाइदा दिने कामहरू मात्रै गरेको छ। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ ठुलो ठुलो आर्थिक सङ्कटमा सरकारको अघि मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि, उहाँको चाहिँ प्रायोरिटी नठिक भएको कारणले गर्दाखेरि चाहिँ सिक्किमे जनताको भविष्यसँग खेलबाड हुँदैछ। यो कुराहरू सिक्किमले बुझ्नुपर्छ र यो कुराहरू जान्दा जान्दै पनि अघि मेरो सरकार राम्रो छ, मेरो सरकार ठिक छ भनी बस्नु चाहिँ अब त्योभन्दा मूर्खता के हुन सक्छ, त्योभन्दा गलत निर्णय जनताकोबाट के हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो विषयमा सिक्किमको अर्थव्यवस्था मजबुत भयो भने मात्रै सबै कुरोले सबै सिक्किमेले फाइदा पाउने हो, सिक्किमलाई जम्मैलाई फाइदा भएर जान्छ। तर अर्थव्यवस्था नै कमजोर भयो भने यो सबैलाई नोक्सान हुन्छ। यो कुराहरू आज हामी सारा सिक्किमेले बुझ्न जरुरी छ। यो कुराहरू राख्दै र अब सरकारले बजेट प्रस्तुत गर्ने भएको छ। अघि 20 तारिकदेखिको बजेटको कुरा छ र 20 तारिकदेखिको बजेटको योपालिको हाम्रोमा खबर आएको छ, करिबन 19,215 करोडको सरकारले बजेट प्रस्तुत गर्दैछ र 19,215 करोडको बजेट सरकारले एसेम्ब्लीमा प्रस्तुत गर्ने भएको छ। त्यो मध्ये सरकारले 2700 करोड भन्दाखेरि ज्यादा ऋण लिने पनि तय गरिसकेको छ र 2700 करोड भन्दाखेरि ज्यादा सरकारले ऋण लिँदैछ र यो पालि पनि अझै ऋणको भार सिक्किमे जनतालाई बोकाउँदैछ। अझै ज्यादा ऋण सिक्किमे जनताको टाउकोमा थोप्ने बजेट सरकारले अब अघि जनताको दबावमा, जनताको प्रेसरमा सरकारले बजेट लिएर आउँदैछ। तर यो बजेटमा सिक्किमे आम जनताको लागि, सिक्किमको लागि हुनेवाला केही पनि छैन। सिक्किमलाई फाइदा हुने, सिक्किमे जनताको आय स्रोतको निर्माण हुने, सिक्किमको अर्थव्यवस्था राम्रो भएर जाने कुनै पनि कुराहरू यो बजेटमा आउनेवाला छैन। त्यही पुरानै कुराहरू लिएर योपालि बजेट अब आउँदैछ र बजेट हेरौँ। त्यो बजेट हेरे पश्चात चाहिँ, बजेट पश्चात चाहिँ हामी हाम्रो टिप्पणीहरू पनि दिनेछौँ र बजेट स्टडी गरेर सिक्किमे जनता समक्ष त्यो बजेटले कतिको फाइदा दिन्छ, कतिको नोक्सान छ हामी भन्ने कुराहरू सिक्किमे जनता समक्ष लिएर आउनेछौँ। र अर्को विषयमा म अघि आउन चाहन्छु र अर्को विषय छ कि केही दिन अगाडि सिटिजन एक्सन पार्टीको कार्यकर्ता सभा सोरेङ जिल्लाको रिन्चेनपोङ निर्वाचन क्षेत्रमा सम्पन्न भएको थियो र त्यहाँनिर हाम्रो कार्यक्रम सम्पन्न भयो। सभा सम्पन्न भएर फर्किँदाखेरि सभा हुनुभन्दा अगाडि सभा स्थलमा हाम्रो भेन्यूमा एसकेएम पार्टीका केही कार्यकर्ताहरू गएर गाडीमा गएर उहाँहरूले त्यो एरियामा उहाँहरूले रेकी गरेको, घुमेको हामीले पत्ता पायौँ। अनि तर पनि हाम्रो सभा शान्तिपूर्वक सम्पन्न भयो र सभा भएर फर्किँदै गर्दाखेरि बाटोमा जङ्गलबाट हाम्रो गाडीहरूमाथि, हामी हिँड्दै गाडीमाथि ढुङ्गाले प्रहार गरियो। ढुङ्गा हानियो र तीनवटा गाडीलाई ढुङ्गा लाग्यो, ढुङ्गाले लाग्यो अनि गाडी क्षति भयो। अनि त्यस पश्चात हाम्रो कार्यकर्ताहरू गाडी रोकेर जङ्गलमा पसे, जङ्गलमा खोजे। अनि जङ्गलमा खोज्दाखेरि ढुङ्गा हान्नेहरू युवाहरू ढुङ्गा छोडेर भागे र त्यहाँनिर सिमेन्टको बोरामा धेरै ढुङ्गा थुपारेर उहाँहरू जङ्गल बीचमा बसेको रहेछ। र तर उहाँहरू भागे र कता भागे र त्यो ढुङ्गा हानेको जग्गा चाहिँ रिन्चेनपोङ निर्वाचन क्षेत्रको विधायकको घरको सिधा मुनि हो र विधायकको घरको सिधा मुनिबाट ढुङ्गा हान्यो र अवश्य पनि त्यो विधायकको निर्देशनमा हानिएको, त्यो निर्वाचन क्षेत्रको विधायकले अराएको कारणले गर्दा त्यो निर्वाचन क्षेत्रको युवाहरूले चाहिँ ढुङ्गा हानेको। र सिक्किमको राजनीतिमा या देशको राजनीतिमा यो नौलो कुरा होइन र विपक्षलाई छेक्ने थुन्ने कामहरू यही तरिकाले गरेको छ। पहिला पनि भएको, अहिले पनि हुन्छ, भइरहेको छ। यो कुराबाट सिटिजन एक्सन पार्टी अलिकति भयभीत हुँदैन, डराउने त होइन पार्टी। हामी यो जम्मै कुरा लड्न सक्षम छौँ, लड्छौँ। र यति भन्न चाहन्छु कि जसले ढुङ्गा हान्दैछ, तपाईँहरू पनि घरबाट ढुङ्गा हान्दाखेरि घरबाट बिदा मागेर हिँड्नुहोस्। जुन दिन हाम्रो हात लाग्छ, फेला पर्छ, अनि त्यति बेला 7 पुस्तासम्म याद राख्ने खालको सजाय हामी दिनेछौँ। अनि जसको परिवारको छोराहरू, भाइहरू, हस्बेन्डहरू ढुङ्गा हान्न हिँड्दैछ, विपक्ष पार्टीको नेताहरूमाथि आक्रमण गर्न हिँड्दैछ, तपाईँको परिवारको सदस्यले पनि घरमा राम्रो पूजा गर्नुहोला कि मेरो छोरा चाहिँ आज पकडा नपरोस् भनेर। जुन दिन हाम्रो फेला पर्छ, जुन दिन हाम्रो हात लाग्छ, त्यति बेला तपाईँले मेरो छोरा, मेरो दाजु, मेरो हस्बेन्ड भन्ने अवस्था रहँदैन। हामी त्यस्तो अवस्थामा छोड्नेवाला छैनौँ। अनि त्यसको लागि हामी पुरा तयारीको साथमा छौँ। र यो सिक्किममा यो यस्तो खेल अति नै भयो। डेमोक्रेसी बचाउनुको निम्ति सिटिजन एक्सन पार्टी अगाडि आएको छ। यहाँ कसैको भाग खोज्नु होइन, तर खोसिएको भाग सबैलाई दिनको निम्ति हामी आएको। कसैको भाग्य खोज्न आएको छैनौँ, तर खोसिएको भाग्य फेरि उहाँलाई हामी हस्तान्तरण गर्नु, फेरि दिनको निम्ति हामी आएको छौँ। अनि यहाँनिर अर्काको भाग्य अर्काको भविष्यसँग खेलबाड गर्नेहरू चाहिँ सधैँभरि चाहिँ हाम्रै धलीमली चल्नुपर्छ, हाम्रै मात्रै चल्नुपर्छ, हाम्रै परिवारको मात्रै यहाँले बोलबाला चलिरहनुपर्छ भन्ने सोच र मानसिकतालाई सधैँ सधैँ चाहिँ हामी नाश गर्नको निम्ति आएको हौँ। त्यस कारणले गर्दा यस्तो दुस्साहसहरू कृपया नगर्नु होला। हामी त ज्यानै समर्पण गरेर आएको हौँ, हामीलाई ज्यानको माया छैन। अनि ज्यानै त्यागेर आएकोहरूसँग चाहिँ अनि यसरी लुकेर प्रहार नगर्नु होला। लुकेर प्रहार गर्नेहरूको गति ठिक हुँदैन। हामीलाई सब थाहा छ, एक एक जनाको हाम्रोमा रेकर्ड छ। अस्ति रिन्चेनपोङमा ढुङ्गा हान्ने को को हो, नामहरू हाम्रोमा सबै थाहा छ, थाहा भइसकेको छ। को कोले कहाँ कहाँ एट्याक गरेको छ, पाल्जोर माथि सदर थाना अगाडि को कोले एट्याक गरेको छ, त्यसमा को को इन्भल्भ छ, हाम्रोमा सब रेकर्ड छ। होला, पुलिसले तपाईँलाई बचाउँछ होला, पुलिसले जोगाउँछ होला, तर हामीले जम्मै जम्मै हिसाब किताब राखेको छौँ र त्यो जम्मै हिसाब गर्ने समय आउँछ, आउँदैछ। त्यस कारणले गर्दाखेरि यस्तो दुस्साहसहरू नगर्नु होला। तपाईँले आफ्नो कार्यक्रम गर्नुहोस्, नीति सिद्धान्त अन्तर्गत हाम्रो विपक्षको आलोचना गर्नुहोस्, हामी सरकारको आलोचना गर्छौँ। हामीले व्यक्तिगत रूपमा कसैलाई हमला गर्नु छैन, व्यक्तिगत रूपमा कसैलाई पनि केही भन्नु छैन, व्यक्तिगत रूपमा त कसैले केही बिगारेको छैन। तर यो सिक्किमको सवाल छ, सिक्किमको भविष्यसँग सवाल छ, आउने भावी पिँढीको भविष्यसँग सवाल छ, भविष्यको कुरा छ, युवाहरूको भविष्यसँग सम्बन्धित कुराहरू छ। त्यस कारणले गर्दाखेरि यस्तो दुस्साहसहरू नगर्नु होला। हामी फेरि पनि चेतावनी दिन चाहन्छौँ। हाम्रो यो चेतावनी हो, हाम्रो यो सुझाव होइन। र हामी जहाँ जहाँ पनि भेट्छौँ, जहाँनिर पनि हाम्रो हात लाग्छ, अनि त्यति बेला कुराकानी हुनेछ, त्यति बेला हिसाब किताब हुनेछ, जम्मै कुराको हिसाब किताब हुनेछ। तर हामीलाई पनि हाम्रो संविधानले दिएको, बाबा साहेब अम्बेडकरले दिएको अधिकारहरू प्रयोग गर्ने अवसर दिनु होला। हामीलाई बाटो नछेक्नु होला, नथुन्नु होला। अनि हामीलाई बार बार, बार बार हामीलाई चोट पारेर तपाईँहरू खुसी रहन्छ होला भन्ने त्यो सपना नसोच्नु होला। त्यो भावना, त्यो सोच मनमा आउनु नदिनु होला। त्यो कुराहरू सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी बुझ्छौँ, बार बार भनेको छौँ, तपाईँहरूलाई पनि तपाईँको युवाहरूको मजबुरी छ। तपाईँले विपक्ष पार्टीलाई ढुङ्गा हान्दाखेरि तपाईँ घर परिवार चल्छ, त्यस कारणले तपाईँ ढुङ्गा हान्नु पर्दैछ भने तपाईँको अर्काको गाडी फुटाउँदा, अर्काको टाउको फुटाउँदा मात्रै घर चल्ने व्यवस्था बनाइदिने तपाईँले नेता मान्ने त? त्यस्तोलाई तपाईँ नेता मानिबस्ने? भोलि एउटा समय आउँछ, भोलि तपाईँको आफ्नै छोराछोरीले पनि तपाईँलाई बाउ भन्नु डराउँछ, बाउ भन्नु घिनाउँछ, घृणा गर्छ, आमा भन्नु घृणा गर्छ। त्यस्तो समय आउला। त्यो समय आउनु नदिनुको लागि तपाईँहरू सचेत रहने। तपाईँलाई साँच्चै दुःख छ, तपाईँले सघाएको सरकारले तपाईँलाई सहयोग गर्दैन भने हाम्रो सिटिजन एक्सन पार्टी तपाईँलाई सहयोग गर्न तयार छौँ। हामी तपाईँलाई सहयोग गर्छौँ, जति हाम्रो बुँदाले भ्याएसम्म, हाम्रो जति हाम्रो क्यापासिटी छ, हाम्रो क्षमता छ, त्यो क्षमता अनुसार हामी त आर्थिक सहयोग गर्नु परे पनि गर्छौँ, हरेक कुरो सहयोग गर्छौँ। तर तपाईँहरू पनि एउटा समाजमा एउटा सम्मानित जीवन जिउने प्रयास गर्नुहोस्। हामी तपाईँलाई एउटा सम्मानित, एउटा डिग्निफाइड लाइफ जिउने हामी अवसर तपाईँलाई दिन चाहन्छौँ। त्यसको लागि सिटिजन एक्सन पार्टी हो र त्यसको लागि तपाईँले सहयोग गर्नुहोस्। आज तपाईँको आमाहरूलाई, चेलीहरूलाई, महिलाहरूलाई गाडीको अगाडि सुत्नु लगाएर, गाडीको अगाडि मुख छाड्नु लगाएर, भिडियो गराएर, उहाँको एकदम भिडियो बनाएर त्यो भिडियो भाइरल भयो भने माथिबाट मिङतोयाङबाट पैसा पठाइदिने, यस्तो पनि शासन हुन्छ? यस्तो पनि कहिले व्यवस्था हुन्छ? अनि आज तपाईँहरूको गरिमासँग तपाईँको एउटा डिग्निफाइड लाइफ तपाईँले पाउनु पर्छ भने सरकारलाई मतलबै छैन। अनि त्यस्तो सरकारको कार्यकर्ता तपाईँहरू कहिलेसम्म हुने? त्यस कारणले गर्दाखेरि तपाईँहरू आफै मनमा सोच्ने, विचार गर्ने अनि यस्तो कुराबाट तपाईँ टाढो रहने, जति सक्दो टाढो रहने तपाईँलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू यो जम्मै कुराबाट तपाईँ कन्फ्रन्ट नगर्ने आह्वान गर्न चाहन्छु, किनभने यो सरकार डुब्दै गरेको नाउ हो। यो डुबिसकेको सरकार अब फेरि आउनेवाला छैन। यो सरकारले 29 कसरी टारो भन्ने म सरकार, 29 सम्म पनि सरकार नअडिने, नथाम्ने सम्भावनाहरू बढेर गएको छ। त्यस कारणले गर्दाखेरि यस्तो डुब्दै गरेको नाउमा है तपाईँ आफै आफ चढेर आफै पनि नडुब्नुहोस् र अब तपाईँहरूले यो जम्मै कुराहरू सचेत बनेर अब उसो तपाईँले यसरी ढुङ्गा हान्ने काम, बाटो छेक्ने कामहरू नगर्नु होला। अनि गर्दाखेरि पनि सिटिजन एक्सन पार्टी मजबुतीको साथमा सामना गर्नेछौँ, अगाडि बढ्नेछौँ। र हाम्रो सिटिजन एक्सन पार्टीको सबै शुभचिन्तकहरूलाई तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, कोही पनि त्यो दिन कोही पनि कसैलाई चोटपटक लागेन। बेसक तिनवटा गाडीमा ढुङ्गा लागेको छ, ढुङ्गाले प्रहार भयो। अनि हामीले त्यस विषयमा पुलिसलाई एफआइआर पनि गरेनौँ। पुलिस स्वयं प्रेजेन्ट थियो, पुलिसले जम्मै कुरो देखेको छ। अनि अब पुलिसबाट हामीलाई ठुलो आशा पनि छैन, पुलिसबाट के हुने सिक्किममा आशा छैन, किनभने तलको अघि सानो कर्मचारीहरू कन्स्टेबलदेखि लिएर त्यहाँदेखि उँभो जति पनि छ एसआईसम्म उहाँहरूको इमान्दारिता वफादारिता छ, हामी मान्छौँ। उहाँहरू साँच्चै नै एउटा राम्रो पुलिसिङ गर्न चाहन्छ, तर केही पुलिस अफिसर्सहरू सिक्किममा, सबैजना होइन, सबैले नसोच्नु, जेनरलाइज गरेको होइन, तर केही चाहिँ अति नै भ्रष्ट पुलिस अफिसरको कारणले गर्दाखेरि पुलिस विभाग नै आज बदनाम भएको छ। पुलिसमाथि जनताको आस्था भरोसा हराइसकेको छ। पुलिस मार्फत सिक्किमको लोकतन्त्र बाँच्छ होला, लोकतन्त्र जीवित रहन्छ होला भन्ने आशा हराइसकेको छ। त्यस कारणले गर्दा हामीले पुलिसमा कुनै कम्प्लेन लज गरेनौँ। अनि हामीले हाम्रो सिटिजन एक्सन पार्टीकै डायरीमा चाहिँ अघि हामीले एफआइआर गरेको छौँ। हामीले हाम्रो आफ्नै डायरी बनाएको छौँ, एफआइआरको आफ्नै डायरी छ। कहाँनिर एट्याक भएको छ, कति तारिक भएको छ, कसले गराएको छ, को इन्भल्भ छ, हाम्रोमा हरेक कुरा छ। हाम्रो छानबिनहरू पार्टीभित्र अन्दरुनी तरिकाले हाम्रो इन्भेस्टिगेसन हाम्रै हुन्छ। हामी आफै इन्भेस्टिगेसन गर्दैछौँ अनि इन्भेस्टिगेसनको रिपोर्टहरू हामी फाइलिङ गरेर राख्दैछौँ, एक एकवटा रिपोर्ट राख्दैछौँ। अनि समय आउँदाखेरि सिटिजन एक्सन पार्टीको आफ्नै केस बुक हामी खोल्नेछौँ, हाम्रो खाता आफ्नै खोल्नेछौँ। अनि त्यस समय कसले कस्तो कस्तो कामहरू गरेको छ, जम्मै कुरोको हिसाब किताब हामी राख्दैछौँ। किनभने हामी सरकारमा आउने पार्टी हो, हामी सरकारमा आउँछौँ। अनि यो जम्मै कुरोको हिसाब किताब राखेर त्यति बेला हाम्रो उखानै छ हगि, दाम्लो मकिएला तर मामला मकिँदैन भन्छ। त्यस कारणले गर्दाखेरि समय बित्छ, हगि, गर्ने कारवाही गर्नेले भुल्दै जान्छ होला, तर चोट पाउनेले भुलेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामी अझै पनि माफी दिने पक्षमा छौँ। यदि यो कुराहरू स्टप हुन्छ, रोकिन्छ भने हामी माफी दिन्छौँ, तर यो कुराहरू अझै कुरा बढाएर लान्छ, बढ्छ भने चाहिँ सिटिजन एक्सन पार्टीले कसैलाई पनि माफी दिने छैन र आउँदो दिनमा यो कुरामाथि हामी गम्भीरताको साथमा कारवाही गर्नेछौँ। र अन्तमा तपाईँ हामीलाई सबलाई थाहा छ, सोनम वाङचुक आज भोक हडतालमा हुनुहुन्छ। उहाँ देशको निम्ति, देशको शिक्षामा सुधारको निम्ति उहाँ भोक हडतालमा हुनुहुन्छ र हाम्रो सद्भावना उहाँसँग छ र उहाँको स्वास्थ्य स्थिर रहोस्। उहाँले चाहेको कुराहरू देशमा जुन चाहिँ उहाँले शिक्षामा सुधार चाहँदैछ, त्यो सुधार देशले हासिल गर्न सकोस्, यो हाम्रो ईश्वरसँग कामना छ, हाम्रो प्रार्थना छ। र उहाँको परिवार यो घडीमा उहाँले देशको लागि निम्ति जुन चाहिँ योगदान दिइरहनु भएको छ, उहाँको परिवारको, उहाँ परिवारप्रति पनि हाम्रो सद्भावना छ, परिवारप्रति पनि हामी सम्मान जनाउन चाहन्छौँ। अनि उहाँले देखाएको मार्ग बाटोमा देश अगाडि बढ्नेछ। देशले उहाँको कुरा, देशको नेतृत्वले, देशको सरकारले उहाँको कुराहरूलाई सुन्नेछ, उहाँको कुराहरूमा छलफल गर्नेछ भन्ने हामी विश्वस्त छौँ, विश्वास गर्छौँ। र सोनम वाङचुक र सिक्किमको लामो सम्बन्ध छ। उहाँले पनि सिक्किममा आएर योगदान दिनुभएको छ। लोनाक लेकमा त्यो पहिला भ्रष्ट हुनुबाट जोगाउनुमा उहाँको पनि योगदान छ। र उहाँहरूले पहाडले जन्माएको ठुलो एउटा साइन्टिस्ट, वैज्ञानिक, शिक्षाविद र यो पहाडको उहाँ छोरो हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ पनि एउटा पहाडको छोरो भएको कारणले गर्दाखेरि हामी पनि सिक्किम सम्पूर्ण सिटिजन एक्सन पार्टीको परिवारको तर्फबाट उहाँलाई हाम्रो सन्देश छ र उहाँ देशको निम्ति जुन चाहिँ लड्नुहुँदैछ, यसमा हामी पनि उहाँको साथमा छौँ। भावनात्मक रूपमा, इमोसनली उहाँको साथमा छौँ। हामी शारीरिक रूपमा उहाँको साथ नभए तापनि हामी हाम्रो इमोसन्स, हाम्रो भावना उहाँको साथमा छ। उहाँलाई ईश्वरले रक्षा गरून् र देशको निम्ति अझै उहाँकोबाट ठुलो योगदानहरू देशले प्राप्त गर्नेछ। देशलाई उहाँको ज्ञानको, उहाँको विवेकको, उहाँको इनोभेसनको देशलाई खाँचो छ। यस कारणले गर्दाखेरि देशको देवी देउरालीले पनि, सिक्किमको देवी देउराली ईश्वरले उहाँलाई आशीर्वाद दिउन्। उहाँको यो जुन चाहिँ लडाइँ छ, व्यवस्थाको सुधारको निम्तिको लडाइँ छ, यो लडाइँमा उहाँ सफल बनुन् र उहाँलाई सधैँ सधैँ ईश्वरको आशीर्वाद रहन् भन्ने यो कामना गर्दै, ईश्वरसँग यो प्रार्थना गर्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु र यस्तै विषयमा अर्को आइतबार यहाँसँग भेटघाट गर्ने यहाँलाई वचन दिँदै आजको निम्ति यहाँसँग म बिदा लिएँ। हवस्, धन्यवाद।